प्रश्न नम्बर 1, तलका मध्ये कुन चाहिँ समुद्रमा कुनै प्रकारको जीवजन्तु पाइँदैन? Option A Black Sea, option B Dead Sea, option C Weddell Sea, option D Caspian Sea. यसको सही उत्तर रहेको छ अप्सन बी डेड सी। प्रश्न नम्बर 2, कुन कृत्रिम नहरले उत्तर र दक्षिण अमेरिका महादेशलाई छुट्याएको छ? अप्सन ए पानामा नहर, अप्सन बी भोल्गाडोन नहर, अप्सन सी सुएज नहर, अप्सन डी ग्रान्ड नहर। यसको सही उत्तर रहेको छ अप्सन ए पानामा नहर। पानामा नहरले उत्तर र दक्षिण अमेरिका महादेशलाई छुट्याएको छ। प्रश्न नम्बर 3, ग्लासिकोलोजी केसँग सम्बन्धित रहेको छ? अप्सन ए हिउँ सम्बन्धी अध्ययन गर्ने विज्ञान, अप्सन बी माटो सम्बन्धी अध्ययन गर्ने विज्ञान, अप्सन सी सिसा सम्बन्धी अध्ययन गर्ने विज्ञान, अप्सन डी चट्टान सम्बन्धी अध्ययन गर्ने विज्ञान। यसको सही उत्तर छ अप्सन ए हिउँ सम्बन्धी अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 4, तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? अप्सन ए फ्रान्सेली क्रान्ति, अप्सन बी कृषि क्रान्ति, अप्सन सी रुसी अक्टोबर क्रान्ति, अप्सन डी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। यसको सही उत्तर छ अप्सन बी कृषि क्रान्ति। प्रश्न नम्बर 5, परमाणु बमबाट जापानमाथि कहिले आक्रमण भएको थियो? अप्सन ए सन् 1910, अप्सन बी सन् 1930, अप्सन सी सन् 1945, अप्सन डी सन् 1955। यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1945। परमाणु बमबाट जापानमाथि सन् 1945मा आक्रमण भएको थियो। प्रश्न नम्बर 6, दोस्रो विश्वयुद्ध कुन कुन देशबीचको युद्धबाट सुरुवात भएको थियो? अप्सन ए जर्मनी र पोल्यान्ड, अप्सन बी जर्मनी र बेलायत, अप्सन सी जर्मनी र फ्रान्स, अप्सन डी जर्मनी र अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ए जर्मनी र पोल्यान्ड। दोस्रो विश्वयुद्ध जर्मनी र पोल्यान्ड देशबीचको युद्धबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 7, रुसी बोल्सेविक क्रान्तिका परिणाममा तलका मध्ये कुन पर्दैन? अप्सन ए सर्वहारा वर्गको अधिनायकत्व स्थापना, अप्सन बी विश्व शक्तिको रूपमा रुसको उदय, अप्सन सी साम्यवादको प्रचार, अप्सन डी अहिंसा र शान्तिको स्थापना। अहिंसा र शान्तिको स्थापना। यसको सही उत्तर छ अप्सन डी अहिंसा र शान्तिको स्थापना। प्रश्न नम्बर 8, नेपालको कुन प्रमुख नदी प्राकृतिक सौन्दर्यका लागि परिचित छ र सेतो वाटर ऱ्याफ्टिङको लागि लोकप्रिय गन्तव्य पनि हो? Option A Koshi, option B Kaligandaki, option C Trishuli, option D Karnali. यसको सही उत्तर छ अप्सन डी कर्णाली। प्रश्न नम्बर 9, नेपालको आर्थिक कूटनीतिक आयाममा तलका मध्ये कुन पर्दैन? अप्सन ए वैदेशिक व्यापार, अप्सन बी प्रशासन सुधार, अप्सन सी पर्यटन प्रवर्धन, अप्सन डी लगानी प्रवर्धन। यसको सही उत्तर छ अप्सन बी प्रशासन सुधार। प्रश्न नम्बर 10, येल्लो लिभिङ गोल्ड भनेर दिएका मध्ये कुन औषधीय वनस्पतिलाई चिनिन्छ? अप्सन ए यार्सागुम्बा, अप्सन बी पाँच औँले, अप्सन सी बेसार, अप्सन डी तुलसी। यसको सही उत्तर छ यार्सागुम्बा। येल्लो लिभिङ गोल्ड भनेर दिएका मध्ये यार्सागुम्बालाई चिनिन्छ। प्रश्न नम्बर 11, तलका मध्ये कुन देश बिमस्टेकको सदस्य मुलुक होइन? Option A Nepal, option B Myanmar, option C Bhutan, option D Maldives. यसको सही उत्तर छ अप्सन डी मालदिप्स। प्रश्न नम्बर 12, नेपालको कुन जातिमा प्रसिद्ध नाचलाई च्याब्रु भनिन्छ? Option A Rai, option B Sherpa, option C Limbu, option D Sunuwar. यसको सही उत्तर छ अप्सन सी लिम्बू। नेपालको लिम्बू जातिमा प्रसिद्ध नाचलाई च्याब्रु नाच भनिन्छ। प्रश्न नम्बर 13, सार्कद्वारा स्थापित विश्वविद्यालय कुन देशमा रहेको छ? Option A Pakistan, option B Bharat, option C Nepal, option D Bangladesh. यसको सही उत्तर रहेको छ अप्सन बी भारत। सार्कद्वारा स्थापित विश्वविद्यालय भारतमा रहेको छ। प्रश्न नम्बर 14, कुमार षष्ठी कुन समुदायमा प्रचलित पर्व संस्कृति हो? Option A Brahmin, option B Newar, option C Tamang, option D Thakali. यसको सही उत्तर छ अप्सन बी नेवार।
कुमार षष्ठी नेवार समुदायमा प्रचलित पर्व संस्कृति हो। प्रश्न नम्बर 15, नेपालमा हालसम्म कति कति कतिौँ सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? अप्सन ए तेस्रौँ, दशौँ र सत्रौँ, अप्सन बी तेस्रौँ, एघारौँ, सोह्रौँ, अप्सन सी तेस्रो, दशौँ, अठारौँ, अप्सन डी तेस्रो, एघारौँ, अठारौँ। यसको सही उत्तर छ अप्सन डी तेस्रो, एघारौँ, अठारौँ। प्रश्न नम्बर 16, मिश्रित वास्तुशैलीको प्रयोग गरी बनाइएको नेपालको मन्दिर मध्ये कुन हो? अप्सन ए पशुपतिनाथ मन्दिर, अप्सन बी जानकी मन्दिर, option C Swayambhunath, option D पाटनको कृष्ण मन्दिर। यसको सही उत्तर छ अप्सन बी जानकी मन्दिर। प्रश्न नम्बर 17, दामिनी भिर कृतिका लेखक को हुन्? Option A Rajan Mukarung, option B Mahesh Bikram Shah, option C Amar Neupane, option D Narayan Wagle. यसको सही उत्तर छ अप्सन ए राजन मुकारुङ। प्रश्न नम्बर 18, बिमस्टेक प्रविधि हस्तान्तरण पूर्वाधार कुन देशमा स्थापना गर्ने निर्णय गरिएको छ? Option A Bharat, option B Sri Lanka, option C Thailand, option D Nepal. यसको सही उत्तर छ अप्सन सी थाइल्यान्ड। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घमा कतिवटा सदस्य राष्ट्रहरू रहेका छन्? अप्सन ए 193, अप्सन बी 195, option C 187, option D 207। यसको सही उत्तर छ अप्सन ए 193। संयुक्त राष्ट्रसङ्घमा 193वटा सदस्य राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 20, जलवायु परिवर्तनका असरमा तलका मध्ये कुन पर्दैन? अप्सन ए अम्लवर्षा, अप्सन बी भूस्खलन, अप्सन सी हिमताल विस्फोट, अप्सन डी जग्गाको खण्डीकरण। यसको सही उत्तर छ अप्सन डी जग्गाको खण्डीकरण। प्रश्न नम्बर 21, नेपालको संरक्षित घस्रने वन्यजन्तु दिएका मध्ये कुन होइन? अप्सन ए अजिङ्गर, अप्सन बी घडियाल गोही, अप्सन सी सुनगोरो, अप्सन डी रातो छेपारो। यसको सही उत्तर छ अप्सन डी रातो छेपारो। प्रश्न नम्बर 22, पछिल्लो राष्ट्रिय जनगणना अनुसार नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 47.3%, अप्सन बी 43.8%, option C 66.2%, option D 70.70%। यसको सही उत्तर रहेको छ अप्सन सी 66.2%। प्रश्न नम्बर 23, नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? Option A Karnasagar Vaidya, option B Gendra Shamsher, option C Hamsagar Baral, option D Ramprasad Manandhar. यसको सही उत्तर रहेको छ अप्सन बी गेहेन्द्र शमशेर। नेपालको पहिलो वैज्ञानिक भनेर गेहेन्द्र शमशेरलाई भनिन्छ। प्रश्न नम्बर 24, मोतीबिन्दु रोग आँखाको कुन भागसँग सम्बन्धित छ? Option A cornea, option B lens, option C retina, option D बाहिरी छाला। यसको सही उत्तर छ अप्सन बी लेन्स। प्रश्न नम्बर 25, विलियम कोनराड रिन्टगेनको आविष्कार तलका मध्ये कुन हो? अप्सन ए विद्युतीय चार्ज, अप्सन बी विद्युतीय bulb, option C X-ray, option D thermodynamics. यसको सही उत्तर छ अप्सन सी एक्सरे। प्रश्न नम्बर 26, नेपालको आन्तरिक उडानमा हालसम्मको सबैभन्दा ठुलो दुर्घटना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2079 माघ 1 गते, अप्सन बी विक्रम सम्वत 2074 माघ 1 गते, अप्सन सी विक्रम सम्वत 2078 माघ 20 गते, अप्सन डी विक्रम सम्वत 2074 फागुन 1 गते। यसको सही उत्तर छ अप्सन ए विक्रम सम्वत 2079 माघ 1 गते। नेपालको आन्तरिक उडानमा हालसम्मको सबभन्दा ठुलो दुर्घटना विक्रम सम्वत 2079 साल माघ 1 गते भएको थियो। प्रश्न नम्बर 27, नेपालको प्रतिनिधि सभाको हालका उपसभामुख को हुन्? नेपालकी प्रतिनिधि सभाको हालका उपसभामुख को हुन्? Option A Onsari Gharti Magar, option B Indira Rana Magar, option C Devraj Ghimire, option D Shivmaya Tumbahamphe. यसको सही उत्तर छ अप्सन बी इन्दिरा राणा मगर। प्रश्न नम्बर 28, नेपाल राष्ट्र बैङ्कद्वारा जारी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति अनुसार असार मसान्तसम्म नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या कति पुगेको छ? Option A 11,528, option B 10,683, option C 12,136, option D 1146। यसको सही उत्तर छ अप्सन ए 11,528।
प्रश्न नम्बर 29, नेपाल सरकारको स्वामित्वमा रहेको संस्था तलको मध्ये कुन हो? Option A Nepal Telecom, option B Coca Cola Nepal, option C Dabur Nepal, option D Himalayan Bank. यसको सही उत्तर छ अप्सन ए नेपाल टेलिकम। प्रश्न नम्बर 30, कुल राष्ट्रिय आम्दानीमा विगत 10 वर्षमा बैङ्क तथा बिमा क्षेत्रको योगदान कति प्रतिशत छ? अप्सन ए 6%, अप्सन बी 6.1%, option C 6.5%, option D 6.9%। यसको सही उत्तर छ अप्सन डी 6.9%। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।